साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको प्रथम पत्रमा तपाईहरुलाई स्वागत छ। म सीताराम शर्मा र मैले अहिलेसम्म शिक्षक सेवा आयोगले लिइने परीक्षाको नि.मा.वि तहका अति उपयोगी सेटहरू बनाउँदै हाल्दै गरिरहेको छु र तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सेयर, सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला भन्दै म धेरै नबोलिकन आजको शिक्षक सेवा आयोगको र लोकसेवाबाट आउने सम्पूर्ण परीक्षाहरूमा समावेश हुन यस च्यानललाई सब्स्क्राइब गरी लाइक गर्न नभुल्नुहोला भन्दै म आजको नमुना सेट 2 लाई सुरु गर्न चाहन्छु। नो स्टिमुलस नो रेस्पोन्स भन्ने सिद्धान्त कसको हो? स्किनर, प्याभलोभ, कोहलर, पियाजे। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? हजुरलाई लागेको उत्तर कमेन्ट बक्समा फटाफट लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ प्याभलोभ। त्यस्तै प्याभलोभ र स्किनरले विशेष जोड दिएको सिकाइ सिद्धान्त कुन हो? अप्सन रहेको छ संज्ञानवादी, सर्वाङ्गीण, व्यवहारवादी, माथिका सबै। यसको सही उत्तर के हो? आफ्नो कमेन्ट बक्समा कुदाइहाल्नु साथीहरू। यसको सही उत्तर रहेको छ व्यवहारवादी। त्यस्तै ज्ञानात्मक क्षेत्रको सिकाइ सिद्धान्त कुन हो? प्याभलोभको सिकाइ, लेभिन्सको क्षेत्र सिकाइ, ग्याग्नेको सिकाइ, माथिका सबै। ज्ञानात्मक क्षेत्रको सिकाइ, यसको सही उत्तर रहेको छ लेभिन्सको क्षेत्र सिकाइ। त्यस्तै अर्को प्रश्न रहेको छ, बान्डुराको सिकाइ सिद्धान्त कुन सिकाइ सिद्धान्त हो? प्रयत्न र भुलको सिकाइ सिद्धान्त, क्षेत्र सिकाइ सिद्धान्त, कार्यपरक सिद्धान्त, आत्मीकरणको सिद्धान्त। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ आत्मीकरणको सिद्धान्त। अर्को प्रश्न छ, पियाजेको संज्ञात्मक सिकाइ सिद्धान्त अनुसार सिकाइका लागि बालक कस्तो बन्नुपर्छ? सक्रिय हुनुपर्छ, निष्क्रिय हुनुपर्छ, स्वचालित हुनुपर्छ र माथिका सबै। बालक कस्तो बन्न सक्छ त? ल फटाफट कमेन्ट बक्समा कमेन्ट लेखिहाल्नुहोस् त साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ सक्रिय हुनुपर्छ। त्यस्तै अर्को प्रश्न, सिकाइ प्रभावकारी बनाउने पुनर्बल कुन हो? प्रत्यक्ष बाह्य पुनर्बल, उत्तेजनात्मक पुनर्बल, स्वपरिचालित पुनर्बल, माथिका सबै। के हुन सक्छ सिकाइ प्रभावकारी बनाउने पुनर्बल? यसको पक्कै पनि सही उत्तर रहेको छ माथिका सबै, सबै हुनुपर्छ है त। अर्को प्रश्न छ, ब्रुनरको सिकाइ सिद्धान्त अनुसार बौद्धिक विकासका चरण कुन हो? प्रत्यक्ष बाह्य पुनर्बल, उत्तेजनात्मक पुनर्बल, स्वपरिचालित पुनर्बल, माथिका सबै। ब्रुनरको सिकाइ सिद्धान्त है त साथीहरू। यसको सही उत्तर रहेको छ माथिका सबै, सबै हुनुपर्छ। सबै चाहिँ बौद्धिक विकासका चरणहरू चाहिँ सबै हुन् है त। त्यस्तै शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त कस्तो सिद्धान्त हो? S type theory, R type theory, माथिका दुवै, कुनै पनि होइन। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, यो त धेरै प्रश्न, धेरै सोधिरहेको प्रश्न पनि हो। यसको सही उत्तर रहेको छ S type theory, stimulus type theory हुन्छ। त्यस्तै कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त कस्तो सिकाइ सिद्धान्त हो? एस टाइप, आर टाइप सिद्धान्त, माथिका सबै, कुनै पनि होइन। यसको सही उत्तर हो आर टाइप सिद्धान्त है, आर टाइप थ्योरी। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तका लागि आवश्यक अवस्था कुन हो? पुनर्बल, सामिप्यता, अभ्यास, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। त्यस्तै साथीहरू, पुनर्बल सहितका उत्तेजना प्रतिक्रियाको सिद्धान्त कुन हो? थर्नडाइकको सिकाइ सिद्धान्त, हलको सिकाइ सिद्धान्त, स्किनरको सिकाइ सिद्धान्त, माथिका सबै। पुनर्बल सहित उत्तेजना प्रतिक्रियाको सिद्धान्त।
यसको सही उत्तर रहेको छ माथिका सबै। पुनर्बल बिना उत्तेजना प्रतिक्रियाको सिद्धान्त कुन हो? प्याभलोभको सिकाइ सिद्धान्त, वाटसनको सिकाइ सिद्धान्त, ग्रन्थीको सिकाइ सिद्धान्त, माथिका सबै। के हुन सक्छ साथीहरू यसको? यसको सही उत्तर रहेको छ माथिका सबै। यो पनि माथिका सबै है त। त्यस्तै गरी अन्तर्दृष्टि सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यो त सबैलाई थाहा भएको कुरा है। प्याभलोभ, वाटसन, ग्रन्थी, कोहलर। अन्तर्दृष्टि यसको सही उत्तर हो पक्कै पनि कोहलर, उल्फग्याङ कोहलर, उहाँको पुरा नाम। कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्त प्रतिपादन गरेका। अर्को प्रश्न रहेको छ, बालकको 2 वर्षदेखि 7 वर्षसम्मको अवस्थालाई कुन अवस्था भनिन्छ? इन्द्रिय चाल अवस्था, पूर्व क्रियात्मक अवस्था, मूर्त क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। 2 देखि 7 वर्ष। यसको सही उत्तर रहेको छ पूर्व क्रियात्मक अवस्था। ल त साथीहरू, शिक्षक सेवा तथा लोकसेवा आयोगबाट लिइने सम्पूर्ण परीक्षाहरूमा समावेश हुन यस च्यानललाई सब्सक्राइब गरी लाइक गर्न नभुल्नुहोला भन्दै आजको यस च्यानलमा यति बेलसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।